होला
म त अचम्म परेँ। के वाला होमस्टे?
हजुर, होइन कि कस्तो यो पनि होमस्टे 16 नम्बर।
यो नि होमस्टे
यहाँ चाहिँ पुरा घरलाई नै के अरे घरै घरको पुरै गाउँभरि पुरै होमस्टे गराइदिएको रहेछ।
बाँडेछ क्या। खास होमस्टे भनेको त्यही हो के,
त्यो जो हुन त तर
गाउँभरि घर घरै यहाँ एउटा
ए अरू तर फेरि सब एउटै छ, फेरि हेर्दाखेरि चाहिँ सबै एउटै छ।
घर
थारू किचन,
यहाँ यो थारू म्युजियम हो, कल्चरल हाउस, कल्चर हाउस क्या।
यो थारू कल्चरल हाउस म्युजियम कस्तो राम्रो। रोयल जङ्गल सफारी के के गर्ने सब छ यहाँ। यस्तो छ बाटो चाहिँ हल्का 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 छ तर।
नारायणी हो यो।
नारायणी, ए त्यो नारायणी हो, नारायणीको तिरैतिर भन्थ्यो कि त्यस्तो नारायणीको तिरतिरमा आइयो झ्याग्या यहाँ तर राम्रो छ। वरिपरि हेर टक्क कुखुरा कुखुरी।
हाम्रो होमस्टेमा टाढो बस्छ
होमस्टे 20 नम्बरको रिभर भ्यू लज उता छ। कतिवटा खाना होमस्टे?
40 43 44।
43 44वटा छन् अरे। पुरो राम्रो, पुरै गाउँलाई नै गराइदिएछ त। कस्तो राम्रो बस्यो च्याप्प कुखुरा पोलो खाओ, लोकल कुखुरा नि छन्। धेरै छ। हल्का पल्टेछ त्यो
होमस्टेको
गोल्डन फिसरिज रेस्टुरेन्ट पोखरी। पोखरी त हाम्रा पनि छन् त यहाँ चाहिँ पोखरी टक्क नारायणीको तिर,
माछा माछा खाने क्या।
नारायणी तिर सट्ट। आज नि क्लियर छ, पानी आएर पनि।
लगभग कति घर बेसी बाँडेर सबै घर
यहाँ त धेरै रहेछन् नि होइन?
रिसोर्ट छ तल।
ए 3 स्टार,
त्यो होम थ्री स्टार होटल यो हो, त्यो मैले भन्थेँ नि बिल्लामी भयो भनेर। होइन, यो पुल पनि छ, यो रिभर साइड
3 star river side 3 star hotel.
अहिले बन्द छ तर
अहिले चाहिँ एकदम विविध कारणहरूले बन्द छ।
उयस हो क्या, त्यो ब्याङ्कले उसो अहिले यो जग्गा बिक्री
यो जग्गा बिक्रीमा छ अरे, किन्ने भयो यो प्रपर्टी टक्कसित बिक्रीमा रहेछ,
भिल्ला टाइपको छ क्या, भिल्ला
भिल्ला टाइपमा छ अरे। 3 स्टार हो। यी भिल्ला भिल्ला छुट्टिएकै छ, यी हेर्न सक्नुहुन्छ। एउटा एउटा दुईवटा तिनवटा चारवटा चट्ट रिभर साइड ग्रिन
छ सातवटा भिल्ला छ, पुल छ, उता हेर्नु राम्रो छ।
यस्तो छ, राम्रो छ। यो चाहिँ धेरै कुराहरू रहेछन्, मलाई त थाहा थिएन। चितवन टाइगर रिसोर्ट उता रे, त्यहाँ त पुरै उही ऊ के अरे
पर्फेक्ट
हस्पिटालिटी अरे।
राजेश हमालको यहाँ छ।
कुन राई समालको? तर यसमा त फिल्म पनि भयो कि होइन र?
अँ हो, कसले भन्यो तिमीलाई?
होइन, यसमा फिल्म भयो कि,
ए मेरो हजुर
यसमा मुभी भयो कि? मलाई थाहा नि त।
कसै थाहा पाएन,
मैले यो बाहिरको आउटलेट हेर्दा बित्तिकै मलाई त्यस्तो लाग्यो, अँ मुभी भयो जस्तो लाग्यो।
त पुरानो मुभी हो। ए मेरो हजुर, ए मेरो हजुर,
कुन मुभीमा देखेँ थाहा भएन, तर जेस मुभीमा चाहिँ थियो।
ए मेरो हजुर के
एप्पल स्याउको यो फल्ने हो र, यहाँ अनि स्याउ भन्छ।
मैले पनि मारेको थिएँ स्याउ छ त, मैले बुटो मैले घर खाना ल्याएको स्याउलाई फ्रिजमा राखेर जर्मिनेट गराएर लगाएको।
अँ गैँडा हेर्ने हो गाइज, तर कता छ?
यहाँ आलु खेल्न आउँछ भएर यहाँ।
यहाँ गैँडा आउँछ कि गाइजहरू।
उयो भन्छ धेरै उयो। के हो यो चरा कत्रो ठुलो हेर न। देख्यौ?
इगल हो क्या?
इगल त होइन यो।
यो जङ्गल सफारीको एरिया हो।
चितवन नेसनल पार्क हो क्या जङ्गल।
चितवन, अच्छा मैले जाने चितवन नेसनल पार्क। उफ, औल सब छन्।
औल।
उसलाई
यो चरा त खतरा कुन चरा रहेछ?
उडो उडो।
उड्यो?
अँ, यस्तो छ यहाँ।
गैँडा यहाँबाट देखिन्छ, रोक, म तिमीलाई देखाउँछु। गैँडा देखिन्छ नि, खोज्नुपर्छ यहाँ गैँडा।
यहाँ गैँडा कतिवटा छ?
काउन्टलेस त होइन।
जेस।
नेपालमा चितवन नेसनल पार्कमा जति छ गैँडा त्यही हो, यिनीहरू अब जङ्गलभरि डुल्ने हो।
यस्तो छ यो चितवन नेसनल पार्क हो है यो एरिया चाहिँ। अनि यो बारदेखि उता सबै पार्क हो।
जङ्गल हो क्या, नारायणीको एरिया हो यो, नारायणी हो। पहिला यहाँबाट खोला बग्थ्यो, अहिले चाहिँ त्यो ड्याम बनाएर यहाँ खोला छैन क्या। अहिले चाहिँ यो सब जति पनि यो उस छ नि, उयो के भन्छ खर के?
अँ, सिरु।
खर भन्छ हामीले।
सिरु हो क्या?
सिरु हो, त्यो जति सबै नदी बग्थ्यो क्या।
यहाँ पनि यस्तो बनाएको।
बन्दैछ कि उसहरू।
हाम्रो राजेश हमालको प्रपर्टी।
सामानको भन्न त मिल्दैन।
जे भए पनि हल्का फुल्का योगदान छ राजेशजीको पनि हो क्या। त्यही।
कालिज फार्म हो यो, पुरै कालिज लगाउँथ्यो, कालिज पाल्थ्यो।
हामी आज पुरै हेरिरहेको कि कता कता कस्तो कस्तो छ, कताबाट कस्तो आइडिया आउँछ। Dragon fruit.
यहाँ फेरि ड्रागन क्याफे हो क्या यो पुरै।
Dragon cafe.
Mini organic world भनेर
यस्तो।
अनि यहाँको पनि छ।
यो बन्न लागेको चाइनिज।
पुरै एरिया हो क्या।
यो पुरै त्यो होटलको लागि।
गेट हेर न, गेट हेर न।
त्यो गेट 5 स्टार हुँदैछ। अनि गेटै यस्तो बवाल छ, अन्त अब 5 स्टार हुनै पर्यो।
जान मिल्छ कि मिल्दैन हेर। हेर न कस्तो छ गेट।
हेर गेट, ओ my goodness.
अहिले रङ चाहिँ किन लाग्यो होला है, म अचम्म।
हुन त यस्तो होला नि त, स्याम्पल देखाउनको लागि। ओ उहाँ छ, त्यस्तै अझ थुप्रै बन्छन्।
छ सातवटा बिल्डिङ।
त्यस्तो बिल्डिङ 6-7वटा।
त्यहाँ फेरि एउटा बन्दैछ, बिच बिचमा बन्दैछ।
यहाँ चाहिँ हाम्रो 5 स्टार खुल्दैछ।
हेर न पुरा लाइट हेर न।
यस्तो। एकदमै ठुलो लगानी।
चाइनाकै लगानी हो।
यो अर्को द्वार फेरि त्यस्तो छ। मेन इन्ट्री उताबाट हो, यताबाट एक्जिट हो।
सबै हाम्रो घरमा काम गर्ने सबै इङ्ग्लिसमा काम गर्दाखेरि ऊ दाइले देख्यो यहाँ रेलिङ बनाउँदै।
यहाँ चाहिँ सबैजना पछि आउनुपर्छ। यहाँ चाहिँ 5 स्टार बन्दैछ। यो एउटा स्याम्पल, त्यस्तै अरू अरू पनि भन्छन् लगभग। भैरवा जाने भए मैले प्लेन रोकाइदिन्छु है भनौँ। यस्तै छ यहाँ है चट्टसित।
2 वर्ष लाएर चाइनिजले चाहिँ उतिखेर भ्याइदिनु थाल्यो। ओ दाइ, त्यो त के चामल हो? मार्ची चामल? के धान हो?
कालो धान। यो 2 वर्ष 3 वर्ष अगाडिको धान।
अरू बिल्डिङ किन सुरु गरेको छैन त? कहाँ?
ढोका राम्रो छैन?
राम्रो छ। राम्रो छ नि।
अनि
नाइस।
माथि आफै झ्याल बस्छ।
ए अँ, यो नेपाली र चाइनिज फ्युजन होला क्या होइन?
हजुर,
नेपाली र चाइनिज फ्युजन।
होइन, यो ढोकाको उयोहरू सबै मैले उयो गरिदिएको कि।
यो डिजाइन त मैले देखेको थिएँ। ए यहाँ त मैले बनाउनु भनेको ढोका हो यार यो।
कुन यो?
यस्तो हाम्रो घरको डिजाइन अनुसारको छ कि यो माथि छ नि हाम्रो।
त्यो त देखेन मैले चाहिँ।
ढोका हो यो मेरो घर बनाएको यो।
यो सबै यहीँ बनाएको,
कस्तो दामी ढोका चाहिँ दामी लाग्यो।
पानीले भिजेर यो ढोकाहरू सब यहीँ बनाएको।
हेलो, 5 star, 5 star rated.
यो फाइभ star होइन, उस टाइपको होइन कि यो के भन्छ, के भन्छ
ऊ हो के अरे?
भुटानको उयोहरू
बङ्गला टाइपको के भन्छ?
होइन होइन, कस्तो होइन कि बिल होइन कि के?
यो चाहिँ बाथरुमको सामानहरू चाहिँ खतरा खतरा बगाएको होला चाइनादेखि आएको सब
ओए, इम्पोर्टेड फ्रम चाइना।
खतरा खतरा हालेको छ बाथरुमको उयो।
मैले हो यो हाल्छु भन्दै थिएँ क्या अब अहिले घरमा। आउँछ कि
यस्तो छ यो, मलाई आएन कि कस्तो भन्ने।
यो प्लास्टिक हो हेर यहाँ आउनु, प्लास्टिक हो क्या यो। यो चाहिँ प्लास्टिक हो क्या।
हेर्दाखेरि कस्तो पुरै स्टिलको जस्तो देखिया।
मैले हाम्रो रुममा छ नि, हाम्रोमा देखेको छौ सावर।
यस्तो राम्रो हो नि त, 5 स्टार हो नि त फेरि
यहाँ त 1100 होला त।
नि। यस्तै गर्ने होइन। हेलो हेलो हेलो, यो अपार्टमेन्ट रुम भन्छ कि के भन्छ यार, मैले कस्तो बिर्सेँ कि। स्टुडियो स्टुडियो भने छुट्टी हुन्छ होइन?
अब यो सुरु गर्दैन
यहाँ के गर्ने अनि?
हजुर। यहाँ चाहिँ उयो के अरे मिटिङ हल।
त्यही हो कि अपार्टमेन्टै भन्छ कि अपार्टमेन्ट रुम भन्छ कि यसलाई?
ए ए
यो चाहिँ यहाँ यिनीहरूमा सबै काठको उयो छ,
यो किचन एरिया होला होइन? ए
पार्टिसन
काठको सबै काठको डिजाइन छ।
रुम होइन, बेडरुम।
रुम ए पर बेडरुममा पर वासरुम। अनि
बेलगाडो पनि रहेछ, कहाँ चाइनाबाट होइन यो त, बेलगाडो
यो के हो त फेरि?
बाटोबाट हो नि, बाटोमा यस्तो बसेको।
वाउ रहेछ नि त अनि यस्तो बवाल छ।
यो चाइनिजहरू छुङ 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 गरेको कस्तो मजाले पङ्खाहरू हुन्छ क्या यसको उयोहरू। त्यो बोल्नै पर्छ भाषा, चाइनिज भाषा बोल्नै पर्ने हुन्छ
ए हो, भोइस कन्ट्रोलर हो।
भोइसको उयो भोइस एन्सर।
ए बोल्न पर्ने रहेछ नि त नि यो खोल्नलाई।
यो सबै भोइस एन्सरहरू यो।
Open the AC,
Close the light.
हजुर,
चाइनिजमा बोल्न पर्ने अरे। ए
सबै बोल्छ।
मेन स्विच लाइट भयो।
ए उताको लाइट हो यो, यताको लाइट हो।
अनि होला नि त।
कलर पनि युज गर्नु मिल्दो रहेछ नि त।
अँ अमेजिङ, यस्तो राम्रो। यो त कस्तो राम्रो,
सानो सानोमा पनि सबैमा पङ्खा छ लाइटको, त्यो सानो गोलो गोलो
अझै राम्रो हो माथि पक्कै पनि।
रुमहरू राम्रो
यो बन्दैछ, यो त अझै लाग्छ यसलाई त टन्नै।
यस्तै झुमरहरू खतरा खतरा ल्याएको छ, राखेको छ, टेबलहरू सब यस्तो यस्तो चिजहरू टेबलहरू मजा मजा राखेको छ,
ए यो चाहिँ के को हो?
आराम गर्ने टेबलहरू यस्तो अडेस राख्यो अनि उयो चिया खायो।
यो त सेम हो। कस्तो राम्रो लाग्यो, सही।
तर रुमहरू चाहिँ एकदम मिलाई मिलाई बनाएको थियो यिनीहरू, सानो उयसमै सबै कुरो एडजस्ट गर्ने। अब यो दराज भयो, यहाँ टेबलहरू यस्तो टेबलहरू सबै बन्छ भित्र, सबै मजाले उयो गरेर बनाएको छ।
यसको वासरुम छुट्टै,
रुमहरू टोटल एट्याच बाथरुम नै हो। अब यहाँ चाहिँ कार्पेटिङ लगाउनु बाँकी हो।
किलेस टक्क खचक्क,
टाइलहरू
यहाँ टक्क पारो, यहाँ होइन, यहाँ सर लाइन बल्छ, एसी बल्छ। यो चाहिँ बवाल राम्रो के, यस्तो राम्रो हेर्नु न गाइसहरू। त्यहाँ छुट्टै छ, यहाँ छुट्टै छ। लाइट हो यो अझै। यो स्टुडियोको लागि रुम होला, के अरे ऊ होला यसको लागि। यो चाहिँ रेस्टुरेन्ट। खासमा यहाँ पेन्ट हाउस हुन्थ्यो, तर योमा चाहिँ रेस्टुरेन्ट हुने रहेछ। धन्न भन्नु म धुरिसकेको थिएँ। यो अलि छुट्टै कन्सेप्ट आयो नि, किनकि धेरै जसो फाइभ स्टार प्रपर्टीमा पेन्ट हाउसै राख्छन् कि माथि, तर रेस्टुरेन्ट एरिया चाहिँ राम्रो। नमस्ते, कनिचिवा मासामा। अमेजिङ, जस्ट वाउ छ। यिनलाई देखाएपछि मात्र के भन्छ अरे भ्युज आउने भयो कि मेरोमा त यार 42 भ्युज गयो यार। यिनलाई थम्बनेलमा हालेको आज नै हाल्छु म कसम।
Bye guys, thank you so much for watching and please do comment मेरो के अरे हेयर चाहिँ कस्तो देखिएछ भनेर, होइन? म राम्रो देखिन्छु कि नै होइन?
अलिक चिच्याउनु पर्छ कि।
म राम्रो देखिन्छु कि नै भनेर चाहिँ प्लिज कमेन्ट गर्नु होला भिडियोमा, अनि त्यसपछि म त्यसमा रिप्लाई गर्छु नि त।
So thank you so much for watching. आजलाई यति नै। Bye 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 bye.